अलिकति त्यस्तै अब भनौँ न, अलिकति नर्भस थियो, पछि पछितिर एकदम रोमान्टिक।
एकदम बबाल।
हजुर, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
कसको राम्रो लाग्यो?
सबैजना राम्रो रहेछ, फिल्म एकदम दामी।
हजुर, कसको राम्रो लाग्यो सबभन्दा?
सबैको।
केही छ यसो हजुरहरूलाई कस्तो लाग्यो होला फिल्म? प्रतिक्रिया दिनु। के पक्ष राम्रो लाग्यो हजुर? के पक्ष राम्रो लाग्यो फिल्मको? गीत सङ्गीत कि अब हिरो कि हिरोइन कि?
हिरो हिरोइन सबैजनाको राम्रो छ, दुःख पनि छ सुख पनि छ, सबै कुरा छ, एकदम राम्रो।
फिल्म एकदम मार्मिक र अहिलेको समसामयिक घटना वस्तुसँग चाहिँ एकदम मिल्दो रहेछ, एकदम राम्रो लाग्यो, मन छोयो।
सबभन्दा कुन पक्ष राम्रो लाग्यो?
मलाई चाहिँ सबभन्दा त्यो विदेश चिन्नु पऱ्यो नि त बाध्यता, जुन अहिले हाम्रो परिवेशसँग मिल्छ, त्यसले साह्रै नै मन छोयो।
एकदम यो अघि नै पनि मैले भने हाम्रो कर्मसँग चाहिँ गाँसिएको फिल्म छ। फिल्म पनि एकदम त्यस्तै किसिमको छ र अझै योभन्दा पनि फाल्टो त मैले के भन्न चाहन्छु भन्दाखेरि यो सुटिङ गर्दाखेरि त्यो गाउँको दुईजना एकदम पाकाहरू दाजु नै भाइ कोभिडले गर्दा बित्यो, मलाई त्यो सम्झना आयो क्या, रियल सम्झना त्यो आयो होइन। यो चाहिँ के भन्दाखेरि आफ्नो कर्म तकदिरसँग चाहिँ आधारित भएको कारणले गर्दाखेरि एकदमै यो चाहिँ टक्क रेलिभेन्ट, एकदम रियलिस्टिक लाग्यो मलाई।
फिल्म मन पर्यो, फिल्म राम्रो छ, सबै कलाकारहरू सबै मिलेको छ, सबै राम्रो रहेछ, त्यति नै हो।
के भन्नुहुन्छ यो फिल्मको युनिटलाई, के भन्नुहुन्छ, के सन्देश सुझाव दिनुहुन्छ, केही छ हाम्रो फिल्म बनाउने टिमलाई?
एकदम धन्यवाद छ। धेरै धेरै धन्यवाद, राम्रो फिल्म बनाउनु भएछ, फेरि फेरि नै यसरी नै बनाउँदै जानु।
चल्दै चल्दै हाम्रो संस्कार संस्कृतिमा चाहिँ राम्रो लाग्यो, यो चल्दै गएर अरू पनि राम्रो गरिस्, धन्यवाद छ। के
त्यो नानी एकजना अपाङ्ग रहेछ, आँखा नदेखेको, अनि त्यो कारणले एकदम हामी पनि नराम्रो लाग्यो, अनि त्यही भएर रुनु मन लाग्यो।
रुनु पनि भयो?
हजुर, रुएको कति आँसु पुसेको सबैले देखेको, हामी वरिपरि बसेको मान्छेले थाहा छ, सबै म आँसु पुसेको सबैले थाहा छ।
एकदम दामी, जस आफ्नै गोर्खाली सिङ्गो, आफ्नै गोर्खाली मान्छे होइन, एकदम खुसी लाग्यो, आँसु पनि झऱ्यो, जस दुःख पनि छ सुख पनि छ होइन।
राम्रो लाग्यो एकदम, सामाजिक परिवेशमा बनाएको चलचित्र रहेछ होइन। जस्तै वैदेशिक रोजगारमा जाँदा र गाउँघरमा हुन्छ नि, जस्तै गाउँघरको समाजले जुन विदेश गएको एउटा महिलामाथि एउटा आचरण पनि एउटा त्यसमा देखाएको रहेछ। अनि वैदेशिक रोजगारमा जाँदाखेरि होइन कसरी यो दुःख पीडाहरू कसरी एउटा समाजमा होइन घट्ने घटनाहरू वास्तवमा रहेछ भन्ने कुरा यसमा राम्रो लाग्यो मलाई चाहिँ। एकदम राम्रो छ, राम्रो बनेको छ चलचित्र। यो कर्म चलचित्र युनिटलाई चाहिँ बधाई तथा शुभकामना र आउँदो दिनहरूमा पनि यस्तै सामाजिक परिवेशमा घटनाहरूलाई समावेश गरेर अझै गर्दै जानु होला भन्ने एउटा शुभकामना दिन चाहन्छु। धन्यवाद।
होइन, सर्वप्रथम त अब यो म मेरो आदरणीय दाई रवि दाई होइन, अनि डाइरेक्टर जनक दाई, उहाँलाई एकदम आदर व्यक्त गर्छु। उहाँले अब ममा कति अब यतिको प्रतिभा देख्नुभयो र उहाँले यो फिल्म खेल्ने मौका पाए जो मलाई एकदम स्टोरी राम्रो छ होइन, हेरिहाल्नु भयो हजुरहरूले पनि होइन। अब आफ्नै कर्म अब यो समाजमा आफ्नो होइन ठाउँमा गाउँघरमा घटिआएको जे सत्य तथ्य घटनाहरूमा आधारित होइन, सबैजना दर्शकहरू मन पराउनु भयो, बधाई दिनुभयो होइन, अनि उहाँहरू सबै रुनुभयो, त्यो पनि खुसी लाग्यो।
तपाईँले
म पनि रोएँ, हेर्दा हेर्दा आफै रोएँ, त्यही त नि, सबै रुनुभयो, सबैले बधाई दिनुभयो, त्यही हो एकदम खुसी। दर्शकमा चाहिँ एकदम सन्तुष्टि छु भनौँ न।
मैले मुभी दर्शकहरूसँग बिचमा बसेर हेर्दाखेरि चाहिँ अब साइड साइडमा अब रुनुभएको थियो दिदीहरू अनि दाईहरू रुनुभएको थियो, म आफू पनि रोएँ अलिअलि होइन। कुनै कुनै सिनमा चाहिँ एकदमै त्यो मनमा छोएर के कता के अरे मेकअपै बिर्सिन्छ, मेकअपै पुछिन्छ कि डर पनि लागेको थियो। अनि तर राम्रै भयो, सबै दर्शकहरूले मन पराउनु भयो, राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको लागि चाहिँ काठमाडौँ मन लाग्नुभयो।
सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, आफ्नो समय निकालेर फिल्म हेर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फिल्म एकदम राम्रो बनेको छ, सबै दर्शकहरूले मन पराइदिनु भएको छ। अब जसले हेर्नुभएको छैन, अब जता जसो हुन्छ तपाईँहरूले समय मिलाएर हेर्न आइदिनु होला, विनम्र अनुरोध गर्दछु।
दर्शकहरूको माझमा बसेर हेर्दा र एक्लै हेर्दा धेरै फरक हुन्छ। दर्शकहरूको माझमा हेर्दाखेरि चाहिँ अलिक डर पनि हुन्छ, छुट्टै किसिमको मजा पनि हुन्छ। डर के कुरामा भने दर्शकहरूले फिल्म मन पराइदिएन भनेदेखि मन पराइदिन्न कि उनीहरूको चाहिँ रियाक्सन कस्तो हुन्छ भनेर चाहिँ त्यतातिर बढी ध्यान हुँदो रहेछ क्या त्यो फिल्मतिर भन्दा पनि। अनि अब यो फिल्म चाहिँ अब लकिली सबैजनाले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो, सबैले मन पराइदिनु भयो, त्यो भएर एकदम खुसी लाग्यो। धेरैले एकदमै राम्रो छ अनि काम पनि राम्रो छ। फिल्मको कथावस्तु एकदम समसामयिक, तपाईँ हाम्रै घर गाउँको, हाम्रै वरिपरिको, हाम्रै समाजको घटनालाई चाहिँ एउटा मिठो प्रस्तुति गरेर चाहिँ अब देखाउनु भएको रहेछ। राम्रो छ, बधाई छ भनेर धेरैले त्यो भन्नुभयो, एकदम खुसी लाग्यो।
यो एउटा हामीले सुरुमा जुन परिकल्पना गरेको थिएँ मैले, एउटा समाजको एउटा केही घटनाक्रमहरूलाई हेरेर परिकल्पना गरेको थिएँ र आज पर्दामा हेर्दाखेरि मैले परिकल्पना गरेको भन्दा पनि राम्रो अझै त्यो सन्देश आएछ भन्ने मलाई त्यो लाग्यो। अनि दर्शकसँग बसेर हेर्दाखेरि केही कुराहरू आफूमा चाहिँ कमी रहेछ कि भन्ने महसुस गरिराखेको थियो, तर दर्शकहरूले दिएको जुन प्रतिक्रियाहरू र दर्शकहरूले जुन सुरुदेखि अन्तसम्म जसरी बाधिएर अडिएर पुरा फिल्म हेऱ्यो, जसले गर्दाखेरि फिल्म केही हद राम्रो बनेको रहेछ भन्ने चाहिँ मलाई महसुस एकदम ठ्याक्कै भएको छ। अझै त्योभन्दा पनि राम्रो बनेको रहेछ। मैले जुन फिल्ममा काम गरेको थिएँ, फिल्ममा काम गर्दाखेरि कतिपय सिनहरूमा यसमा केही कमी कमजोरी रह्यो भन्ने आफूलाई पनि अलिकति केही खल्लो महसुस भएको थियो, तर पछि सबै कुराहरू बनेर आएपछि त्यो चाहिँ राम्रै बनेछ, सोचेको भन्दा राम्रो भएछ भन्ने मलाई लाग्यो र म आज खुसी नै छु। प्रतिक्रिया चाहिँ कतिपय कुरोमा म एउटा अलिक भावुकता हुने मान्छे व्यक्ति पनि हुँ। कतिपय दर्शकहरूले बाहिर निस्किने बेलामा आँसु पुस्दै धेरै रुवायो भन्ने किसिमको एउटा एकदमै यथार्थ घटना रहेछ, धेरै रुवाएँ, फेरि यस्तै राम्रो मुभीहरू बनाउनु होला भनेर उहाँले जुन आशीर्वाद दिनुभएको छ त्यो नै सबैभन्दा मेरो ठुलो उपलब्धि र दर्शकसँग बसेर हेर्दाखेरिको दर्शकको माया प्रतिक्रिया राम्रो पाएको छु। हामी ठाउँ ठाउँमा ल्याउँछौँ, पुर्याउँछौँ, हामी जान नसक्ने ठाउँमा पनि हामी सम्बन्धित संस्था हामी व्यक्तिहरू मार्फत हामी पुर्याउँछौँ। एकचोटि हेर्नुहोस्, यो समाजमा कतै हाम्रो घरभित्र, हाम्रो समाजमा, हाम्रो परिवारमा यस्तै किसिमको आफ्नै कर्मको भागीदार त भइरहेको छैन, होइन? अथवा हुन सक्ने सम्भावनालाई पनि हामी न्यूनीकरण गर्न सक्छौँ। एकचोटि हेर्नुहोस् है भन्ने म विनम्र अनुरोध गर्छु सबैलाई।
कला वस्तु चाहिँ एकदम मार्मिक छ। एकदमै हाम्रो आदिवासी जनजाति तमुहरूको गाउँमै थपथलोमै छायाङ्कन गरेर त्यहाँको परम्परा र संस्कृति हरू झल्किने गरेर र अहिलेको सन्दर्भमा फिल्मले देश विदेशमा रहेका युवाहरूको उसमा पनि दिएको छ। त्यस कारण यो फिल्म चाहिँ अहिलेको सन्दर्भमा एकदमै कथावस्तु चाहिँ एकदम मार्मिक राम्रो लाग्यो। एकदम म आफूलाई आदिवासी जनजातिको नाताले एउटा गौरव महसुस पनि गरेको छु। अब सांस्कृतिक नृत्यहरू पनि एकदम परम्परागत देख्यो, एकदम मार्मिक खालको छ। गाउँकै एउटा घरहरू, गाउँकै हिमालहरू, गाउँ पहाडको ठाउँहरू र बुढापाकाहरू सँगै एउटा नाच गानको एकदम मार्मिक देख्यो। र अहिलेको अवस्थामा धेरै हाम्रो युवाहरू विदेश पलायन भएको छ, त्यसको कथावस्तु पनि गर्नुभएको छ, त्यो पनि एकदम सान्दर्भिक नै लाग्यो।
पहिला चलचित्र लेख्दै जाँदा स्टार्ट टु एन्ड भयो, सरसर्ती हेर्दा आफूलाई राम्रै लाग्यो। त्यसपछि कलाकार पनि छानियो, कलाकारहरू नयाँ भए पनि सबैले एकदमै मिहिनेत गर्नुभयो। मेरो टेक्निसियनहरूले पनि सबैले मिहिनेत गर्नुभयो। खोल्मा गाउँमा सुटिङ भयो, खोल्मा गाउँका दाजुभाइ सबैले माया गर्नुभयो होइन। त्यसपछि सुटिङ सकेर आएपछि एडिटिङ गऱ्यो। जब एडिटिङ हेर्दा राम्रै बनेको जस्तो लाग्यो। त्यसपछि झन् डबिङ गऱ्यो, ब्याकग्राउन्ड म्युजिकले झन् चलचित्रलाई एकदमै उठाएको छ। म एकदमै सन्तुष्टि छु, एकदमै खुसी छु मेरो टिमदेखि। मलाई यस चलचित्रको ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो लाग्यो। ब्याकग्राउन्ड म्युजिकले हो फिल्मलाई उठाउने पनि। अनि चलचित्रभित्रमा चाहिँ मलाई नायिका अनुता गुरुङ, रबिन गुरुङ, बिरबल गुरुङ र बाल कलाकार त्यो श्रद्धा गुरुङ, जो जिन्दगीमा उसले क्यामेरै देखेको थिएन होइन, त्यस्तो बाल कलाकारलाई हामीले उठाएर चलचित्रमा ल्यायौँ। आज सबैभन्दा राम्रो उही देखेको छ, सबैले उसलाई नै वाह वाह गरेको छ। त्यो बाल कलाकारलाई बेस धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पनि मन जितेको छ त्यो बाल कलाकारले। चलचित्र रोसेङ्गो एकदमै राम्रो बनेको छ। जसरी अघिल्ला चलचित्रहरू, मेरो चलचित्रहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ, यो चलचित्रलाई नै एकदमै मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अब यसपछि चाहिँ हामी यो कार्तिकको 29 गते चाहिँ 19 गते चाहिँ हामी पोखरा सो गर्दैछौँ, त्यसपछि लमजुङमा सो गर्दैछौँ, नारायणघाटमा सो गर्दैछौँ र यो चलचित्रहरू युके हङकङतिर पनि सो हुँदैछ। मेरा देश विदेशमा भएको आफ्नो आफन्त, दाजुभाइ, इष्टमित्र सबैलाई आएर चलचित्र रोसेङ्गो आफ्नै कर्मलाई हेरिदिनु होला।